शुभ बिहानी समस्त श्रोता एवं दर्शकलाई हार्दिक नमस्कार गर्न चाहन्छु। आज जन्मदिन पर्ने श्रोता र दर्शकको हार्दिक मङ्गलमय शुभकामना एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछु। विक्रम सम्वत 2082 साल असार 16 गते सोमबारको दैनिक पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। अन्त्यसम्म हेर्ने धैर्यता गरिदिनुहुनेछ। अन्तमा मलाई प्रेरणास्वरूप च्यानललाई लाइक गर्न बिर्सिनुहुने छैन भन्ने मैले अपेक्षा गरेको छु। सन् 2025 6 महिना 30 तारिक सिद्धार्थ नाम संवत्सर श्री श्री उत्तरायण ग्रीष्म ऋतु सूर्योदय बिहान 5:13 सूर्यास्त बेलुकी 7:02 हुनेछ। चान्द्रमान अनुसार असार शुक्ल पक्षको पञ्चमी तिथि 16 घडी 50 पल्ला उपर षष्ठी रहेको छ। मघा नक्षत्र 13 घडी 6 पल्ला उपर पूर्व फाल्गुनी, सिद्धि योग 39 घडी 2 पल्ला उपर व्याघात, कौलवकरण 47 घडी 20 पल्ला उपर तैतिल र गर रहेको छ। अहोरात्र चन्द्रमा सिंहमा छन्। जन्मिने जातक सिंह राशिका र चन्द्रमाको गोचर पूर्व रहनेछ। तर सम्मुख चन्द्रमा पारेर पूर्वको यात्रा वर्जित छ। सोमबार परेको छ। दाहिने चन्द्रमा पारेर उत्तरको यात्रा पनि गर्न सक्नुहुनेछ। राहुकाल बिहान 7:30 देखि 9 बजेसम्म रहेको छ। यो अशुभ समय हो, शुभ काम गर्न वर्जित छ। मेष राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ। शुक्ल पक्षको चन्द्रमा हो, यसले आकस्मिक लाभ भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील नयाँ र पुराना क्रियाकलापमा संलग्न जातकहरू उन्नति र प्रगतिका सङ्केतहरू देख्नुहुनेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता मिल्नाले मन हर्षित रहनेछ। विशेषतः शिक्षा, सन्तान र सेयर बजारसँग सरोकार राख्ने जातकहरू अन्य क्षेत्र, पेसा, व्यवसायभन्दा बढी नै लाभ महसुस गर्नुहुनेछ। मेष राशिका जातकले सदा ओम ओंकाराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृष राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ। यसले कुक्षिरोग भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक सकभर नयाँ कार्य आरम्भ नगर्दै राम्रो, गर्नै परे शुभ साहित्य र शुभ शगुनको अनिवार्य प्रयोग गर्नुहोला। हर क्रियाकलापमा शिथिलता आउन सक्छ। खानपिनको खराबीको कारण पेट सम्बन्धी गडबडी रहन सक्छ। सकभर जग्गा जमिन भौतिक सुविधासँग सरोकार राख्ने वस्तुको क्रय विक्रयमा काम नगर्दै राम्रो, गर्नै परे शुभ साहित्य र शुभ शगुनको प्रयोग गर्नुहोला। वृष राशिका जातकले सदा ओम शुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मिथुन राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ। यसले जय भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील समस्त जातक छोटो यात्राको सम्भावना छ। नयाँ र पुराना क्रियाकलापमा सफलता मिल्नेछ। इष्टमित्र, बन्धुबान्धव र सरोकारवाला पक्षले सहयोग गर्नेछन्। जुन क्षेत्र, पेसा, व्यवसायमा क्रियाशील हुनुहुन्छ त्यहाँ भाइ बहिनी र श्रमिकहरूको विगतको तुलनामा बढी नै सहयोग प्राप्त हुनेछ। मिथुन राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कर्कट राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ। शुक्ल पक्षको चन्द्रमा हो, यसले वाणी लाभ भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा नयाँ र पुराना क्रियाकलापमा संलग्न जातकहरू भोलि प्रभावकारी रहनेछ। मिष्टान्न भोजनको अवसर छ। विगतको भन्दा बचतको ट्रेन्ड बढ्नेछ। विगतको तुलनामा परिवारजन, इष्टमित्र, बन्धुबान्धव र सरोकारवाला पक्षले सहयोगमा वृद्धि ल्याउनेछन्। तपाईँका लागि आजको दिन फलिफापूर्ण छ। कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। सिंह राशिका जातकका लागि स्वराशि चन्द्रमाले अन्न लाभ भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील समस्त जातक पराक्रम, साहस, उत्साह, उमङ्ग मजबुत रहनेछ। शारीरिक मानसिक सन्तुष्टि उच्च रहनेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्दै जानेछ। रोकिएका कामहरू सम्पन्न हुनेछन्। समाजमा मान सम्मान प्रतिष्ठा अभिवृद्धि हुने योग परेको छ। सिंह राशिका जातकले सदा ओम ग्रीम सूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कन्या राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ। यसले व्यय भन्दछ। तर विदेशमा क्रियाशील नयाँ र पुराना क्रियाकलापमा संलग्न जातकहरू उन्नति र प्रगतिको सङ्केत देख्नुहुनेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्नेछ। सरकारवाला पक्ष, इष्टमित्र, बन्धुबान्धव सबैले राम्रो सहयोग गर्नेछन्। स्वदेशमा रहनुहुने जातकको वैदेशिक योगको चान्स त राम्रै छ, तर अन्य क्षेत्र, पेसा, व्यवसायमा क्रियाशील जातकहरूका लागि त्यति राम्रो योग परेको छैन। आपसमा मनमुटाव र वैमनस्यता, लगानी गरिएको अनुपातमा प्रतिफल कम प्राप्त हुनाले मन खिन्न रहला। कन्या राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। तुला राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ। यसले प्रशंसा भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा रहनुहुने जातक प्रशंसाको पात्र हुनुहुनेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्नुका साथै समाजमा मान सम्मान प्रतिष्ठा विगतको तुलनामा बढ्नेछ। दाजु दिदी र मान्यजनहरूको सहयोगले महत्त्वपूर्ण उपलब्धिहरू हात लाग्नेछन्। तुला राशिका जातकले सदा ओम शुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृश्चिक राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ। यसले इष्टवृद्धि भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील समस्त जातक नयाँ इष्टमित्रसँग सम्बन्ध विस्तार हुनेछ। इष्टमित्र, बन्धुबान्धव र सरकारवाला पक्षको महत्त्वपूर्ण सहयोगबाट महत्त्वपूर्ण उपलब्धिहरू हात लाग्नेछ। जुन क्षेत्र, पेसा, व्यवसायमा क्रियाशील हुनुहुन्छ प्रशंसा, पुरस्कार र प्रमोसनको भागीदार हुनुहुनेछ। वृश्चिक राशिका जातकले सदा ओम काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। धनु राशिका जातकका लागि चन्द्रमाको नौं गोचर छ। शुक्ल पक्षको चन्द्रमा हो, यसले धर्म लाभ भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील समस्त जातक धार्मिक क्षेत्रमा मन लालायित हुनेछ। धार्मिक क्षेत्र, सामाजिक आर्थिक क्षेत्रमा गरिएको लगानीको अनुपातमा प्रतिफल राम्रो आउनेछ।
विगतको तुलनामा पिताजन र गुरुको सहयोगमा वृद्धि हुनेछ। तपाईँका लागि आजको दिन फलिफापपूर्ण छ। धनु राशिका जातकले सदा ओम ब्रीम बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मकर राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ, यसले कष्ट भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील नयाँ र पुराना क्रियाकलापमा संलग्न जातकहरू सकभर सावधानीका साथ चल्नुहोला। नयाँ काम नगर्नुहोला, गर्ने परे शुभ साहित्यमा शुभ शगुनका साथ गर्नुहोला। जहाँसम्म खानपिनमा जरुर ध्यान दिनुहोला। खानपिनको खराबीको कारण गुप्ताङ्ग सम्बन्धी समस्या होला। हर क्षेत्र, पेसा, व्यवसायमा सावधानी अपनाउनु जरुरी छ। मकर राशिका जातकले सदा ओम शम शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कुम्भ राशिका जातकका लागि चन्द्रमाको सातौँ गोचर छ, यसले धन स्थिर लाभ भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक दाम्पत्य जीवनमा प्रेम सद्भाव, साझेदारीमा उन्नति र प्रगति, नयाँ र पुराना क्रियाकलापमा सफलता मिल्नेछ। इष्टमित्र, बन्धुबान्धव र सरकारवाला पक्षले विगतको भन्दा बढी नै सहयोग प्रदान गर्नेछ। कुम्भ राशिका जातकले सदा ओम शम शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मीन राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ, यसले आरोग्यता भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा रहनुहुने समस्त जातक पराक्रम, साहस, उत्साह, उमङ्ग मजबुत रहनेछ। कम्पिटिसनमा सफल हुनुहुनेछ। मुद्दा मामिलामा तपाईँकै हातमाथि छ। नयाँ र पुराना क्रियाकलापमा सफलता, मुद्दा मामिलामा सफलता, समग्र क्षेत्र, पेसा, व्यवसायले तपाईँलाई हर्षित तुल्याउनेछ। मीन राशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। हस्त नमस्ते।